नमस्कार सबैजनालाई, म आज गोर्खाको बारपाकको कोटबाट उपस्थित भएको छु। तपाईहरु सबैजनालाई नयाँ भिडियोमा फेरि पनि स्वागत छ। मेरो साथमा गोर्खाकै एकजना असाध्यै मिठो आवाज भएको, पहिला सायद अहिलेको जस्तो जमाना भए आमा चाहिँ यस्तो सुपर हिट गायिका हुनुहुन्थ्यो, त्यस्तो आवाज भएकी आमालाई भेटेको छु।
तल घुम्न जाने।
आमा नमस्कार।
नमस्कार छोरी,
आमा हजुरको नाम?
मेरो नाम मनकुमारी गुरुङ।
गुरुङ। के गुरुङ?
म खै लामछले भने यो पति।
अनि के छ हालखबर?
मेरो हालखबर ठिकै छु। दुखी दुखी जीवनमा दुःखै काटेर बसेको छु।
किन त्यस्तो भन्नुभएको आमा?
अब मेरो छोराहरू सबै बितेर गयो, मलाई सुख कहाँबाट छ त ल भन्नुहोस् त। बुढा नै बित्यो, मेरो बुढा बितेपछि मेरो सुख त हुँदै हुँदैन। सुखको दिन मेरो आएन, सधैँ आँसु झार्नेको दिन आउँछ। तैपनि आँसु नझारिकन मैले तपाईँसँग एकदम रमाइलो, तपाईँलाई मैले फिल्ममा देखेर तपाईँलाई अहिले देखेछ लगाएर बोल्न पायो म, होइन र?
अनि बुवा बित्नु भएको कति भयो?
बुवा बितेर अहिले त 15-16 वर्ष
ए आमा, भनेपछि त धेरै पहिला।
पहिला
दुःख सुख जिन्दगी चलेकै छ।
चलेकै छ, के गर्नु त, साथमा जान सक्दैन होइन,
हजुरको सकिन्न आमा, सकिन्न। जानु पनि हुँदैन, आफूभन्दा पछाडिकालाई हेर्नु परेन।
जान नहुने पर्यो पर्यो।
अनि के अरे आमा चाहिँ यति रमाइलो हुनुहुन्छ साथीहरू, सायद यो संसारमा दुःख नहुने पीर नहुने मान्छे कमै छ होला। सबैसँग केही न केही कुराको कमी हुन्छ नै, केही न केही कुराको दुःख हुन्छ नै, हो कि होइन आमा?
हजुर, हो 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 हो,
होइन र? हजुरलाई जस्तो दुःख छ त्यस्तै नहोला, तर अर्को खालको दुःख अर्कोलाई पनि हुन्छ के।
अर्कोलाई नि हुन्छ।
त्यही भएर संसार हेरेर खुसी हुने।
अब भनेको छ भन्न त आफूले फेरि एउटा कुरामा सम्झ्यो भने फेरि त्यसै दुःख सम्झिजाने होइन त।
अब चाहिँ नसम्झिने, अब नसम्झिने है।
हजुर, हस्,
अब चाहिँ सुख मात्रै सम्झिने, हजुरको छोरीलाई सम्झिने, अनि बुहारीलाई सम्झिने, छोरालाई सम्झिने, नाति नातिनालाई सम्झिने, खुसी हुने, अझ धेरै बाँच्ने।
हजुर हजुर,
खुसी भएपछि धेरै बाँचिन्छ हाँसेपछि।
बाँचिन्छ। हो
त्यही भएर हाँसाउँदै लिएको।
हो,
अब एकचोटि म गीत गाउँछु, हजुर नाच्ने।
होस्।
ल
तपाईँ मुनि नाच्ने नि, दुवै नाच्नु पर्यो।
एकचोटि हजुर नाच्ने, अनि मैले गीत गाउने, अनि फेरि हजुरले गीत गाउने, म नाच्ने है, पालै पालो।
हो, हुन्छ हुन्छ, ल ल, त्यो पनि ठिक छ।
ल रुबिना दिदी यहाँ आउनु त प्लिज, जल्दी आइए। हाम्रो रुबिना दिदी चाहिँ गुरुङको छोरी हुनुहुन्छ, त्यही भएर मैले चाहिँ, उहाँ पनि गुरुङ हो आमा।
हो, ए हामी आमा छोरी पर्यो होइन।
दिदी हजुर, आमा छोरी।
अब दिदी भनौँ भने नि म 80 वर्ष बढी पुग्यो होइन, उहाँलाई अब भन्यो तपाईँ नाच्ने कि
ल एकचोटि नाच्ने अब है। ल हजुर। ए घुम्दै आइयो गोर्खाको कोटैमा हाँसो देख्न पाउ तिम्रो ओठैमा हावा सरर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
जानु जाने है।
ए नाकमा फुली नाकैमा बुलाकी फेरि हाम्रो यस्तै भेट होला कि हावा सरर, लर्जुङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
हजुर,
ए भइगयो आमा, अझै नाच्नुहोस्, अझै। हजुरको धोको पुऱ्याएर जाने हो, हजुरको धोको पुऱ्याएर जाने हो।
होइन, तपाईँको नाच्नु पर्यो नि फेरि।
म पनि नाच्छु अहिले।
अब आमाको गीत।
ए कति राम्रो काँधैमा बरकी फर्की हेऱ्यौ, सम्झना छ राखी हावा सरर, जता छ निर्माया उतै नजर।
छ्याट।
धन्यवाद।
अब आमाले गाउने हो कि एकपल्ट आन्टीका नाच्ने।
ल दौ भयो र आमा, दौ भयो
थाक्यो थाक्यो बिचरा।
भयो होइन।
हो र? 81 वर्षको मान्छे कस्तो जोस जाँगर हो हजुरको, हेर्नु त कस्तो थियो कस्तो थियो।
म त नि जिन्दगी कस्तो थियो दियो होइन।
पहिला कति रमाइलो गर्नुभयो होला नि आमा?
अब रमाइलो कहाँ रमाइलो थियो, बुढा हुँदा नि म त नाच्दै नि हुन्थ्यो, गीत गाउँथ्यो होइन।
हो हो।
म त बुढाको डरमा नबस्ने नै हो, एक बारको चलाम होइन त।
ल जाम जा जा, ढिलो हुन्छ, ल ढिलो हुन्छ जा।
ल अब गफ गर्दै जाने आमा, तपाईँले गीत गाउनुहुन्छ?
होइन, एकछिन नाच्ने नि त।
ए ल ल ल ल आउनु त, इन्दु दिदी पनि नाच्न आउनु, दिपा दिदी पनि आउनुहुन्छ, सबै भद्रगोल नाचेर गइहाल्छ। ल ल आमा दिदी हजुरहरू क्यामेरा यतापट्टि जानु पर्यो एकचोटि।
हेलो नाच्यो नाच्यो।
ल आमा हजुरले गाइदिने, हजुरले गाइदिने, अनि हामी पनि छोप्दै नाच्दै गर्छौँ।
हो गोर्खाको हो आज।
कति राम्रो भइरहेको होला माया तिमीले, हाँसेर बोलेको हावा सरर।
केही देखेको छैन। हावा सरर गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, हाँसेर बोलेको सम्झी सम्झी छ नि मन पोलेको हावा सरर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
माया तिम्रो बोलेर बजना शिरमा लाउने बनाइला रचना हावा सरर।
गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, गोर्खाको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। अब एउटा गीत आमा धनमायाको नाच हेर्ने,
अब गाउँदै जाऊँ।
हे
एकैचोटि धनमायालाई नि नाच्न दिउँ न। ल आमा एकचोटि फेरि हजुरको गीत।
दिदीलाई पठाइदिनु।
दिदी त कहिले नाच्नुहुन्न, म त करै गर्दिनँ।
आमा हजुरले गाइदिनु।
गर्दैछु कि क्लियर आएन होस्।
मैले
आमा हजुरले गाइदिने, मैले छोप्छु है।
ल ल, अलि मेरो स्वर भएन है।
ल भएको छ एकदम।
माया तिम्रो आएन है बेसी है।
हुन्छ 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 आमा। ल
हेर्नु नि।
झन् मलाई हिरोनी भेटेर कस्तो थाहा
कति रसिली आमा के त।
म त तपाईँले देखेर गीत गाएँ क्या बेसरी।
हो त, कस्तो राम्रो गीत गाउनु भयो आमा यस्तो।
तपाईँभन्दा बिहान राम्रो गीत गाएको बेच्यो मैले।
आफू छिटो हिँड्नु होला, हामीभन्दा छिटो हुनुहुन्छ।
आया
बुढी मान्छे है म त।
कति वर्ष हुनुभयो आमा?
म अहिले 81 वर्ष
ए आमा,
ए आमा, हामी त बाँच्दैनौँ आमा हजुरको उमेरमा त।
हो, अस्ति एक वर्ष भयो मैले।
ए
हो त नि।
कति छ आमा बच्चाहरू?
भगवान हेर्नु त माया
2 साल।
बच्चा मेरो 7वटा थियो, 4वटा बित्यो, 3टा छन्।
के भयो र आमा सानैमा?
एउटा छोरा 27 वर्षको, एउटा छोरा 28 वर्षको, एउटा छोरा 10 वर्षको, 1 वर्ष, एउटा छोरा चाहिँ 7 वर्ष।
ए कठै कठै कठै
त्यस्तो बिते भएर म पागल भइगएको।
कठै।
फेरि बुढा नि मऱ्यो। ल हेर्नु
अहिले कहाँ हुनुहुन्छ त उसहरू छोराछोरी?
हजुर।
अरू 3टा कहाँ हुनुहुन्छ?
अब एउटा छोरा चाहिँ गाउँमै छ, दुईवटा छोरी छ बाहिर छ, बिहा भएर गएको, घरमा म एक्लै बुहारी छ।